अहिले रातिको 9 बज्यो। समयको सूचना समयमै।
यही त हो, यही त हो, यही त हो, यही त हो, तपाईँको आफ्नो यही त हो। रेडियो सिटी 98.8, तपाईँको आफ्नो यही त हो। रेडियो सिटी 98.8।
नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहर यहाँहरूको आफ्नै प्रस्तुति हो। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। तपाईँका लागि छुट्याइएका टेलिफोन नम्बरहरूमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँले गर्नुभएका साहित्यिक सृजनाहरू यहाँले जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, गजल, हाइकु अथवा साहित्यका छोटा विधाका अन्य सृजनाहरू यहाँसँग जे रहेका छन् ती सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। चौथो प्रहरमा हामी गीत सङ्गीतले पनि यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ र आज पनि मैले निकै सुमधुर गीतहरू यहाँहरूको लागि छनौट गरेको छु र आज मैले विशेष गरिकन फ्रेन्च फरेभर भर्खरै हिजो मात्र बजारमा आएको छ। विनोद पछाइको एकल सङ्गीत रहेको यो एल्बममा जानुका ढकाल र लतिका श्रेष्ठको शब्द रहेको छ भने विभिन्न चर्चित गायक गायिकाहरूले यसमा सुमधुर स्वर दिनुभएको छ। यस एल्बमबाट केही गीत र अन्य गीतहरू मैले यहाँहरूलाई सुनाउने प्रयास गर्नेछु। चौथो प्रहरको सुरुवातमा यतिखेर मैले यही मेरो हातमा फेसबुकबाट लाइभ हेरिरहनु भएको मित्रले देखिरहनु भएको छ, फ्रेन्च फरिभरबाट एउटा निकै सुमधुर गीत यहाँहरूमा आज राख्न अनुमति चाहन्छु र यो गीतलाई स्वरबद्ध गर्नुभएको छ अन्जु पन्तले, सङ्गीतबद्ध गर्नुभएको छ विनोद पछाइले र लिपिबद्ध गर्नुभएको छ जानुका ढकालले। यो सुमधुर गीत तपाईँका लागि। यो गीतपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र त्यस पछाडि आएर यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ।
बुझ्नै नसकिने व्यथा यो जिन्दगीको, बुझ्नै नसकिने व्यथा यो जिन्दगीको। जति पढ्यो जति पढ्यो अल्मलिने कथा यो जिन्दगीको, बुझ्नै नसकिने व्यथा यो जिन्दगीको।
जिन्दगीको, बुझ्नै नसकिने व्यथा यो जिन्दगीको। मिलाउन खोज्दा पनि, मिलाउन खोज्दा पनि मिल्दैन मिल्ने, मिलाउन खोज्दा पनि मिल्दैन मिल्ने, झनै कठिन रहेछ हिसाब यो जिन्दगीको, हिसाब यो जिन्दगीको। बुझ्नै नसकिने व्यथा यो जिन्दगीको, जति पढ्यो जति पढ्यो अल्मलिने कथा यो जिन्दगीको, बुझ्नै नसकिने कथा यो जिन्दगीको, व्यथा यो जिन्दगीको, कथा यो जिन्दगीको।
रातको यो प्रहरलाई संगीतमय बनाउने यो हो तपाईको आफ्नो radio station, Radio City FM 98.8।
आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो यही त हो रेडियो सिटी,
Radio City FM 98.8।
98.8।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। यतिखेर आफ्नो सृजना लिएर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार। कोही मित्र टेलिफोनमा हुनुहुन्छ तर उहाँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ। हजुर नमस्कार। उहाँको आवाज हामीले यतिखेर सुन्न सकेनौँ। टेलिफोनमा कोही मित्र त हुनुहुन्थ्यो तर उहाँको आवाज हामीले स्पष्ट सुन्न सकेनौँ। मित्रहरू तपाईँ पनि चौथो प्रहरमा जोडिन सक्नुहुन्छ। तपाईँ साहित्यिक हुनुहुन्छ, हामीलाई थाहा छ। साहित्यका विभिन्न विधाहरूमा यहाँको कलम चल्ने गर्छ। यहाँहरूका तिनै सृजनाहरू हामी सुन्ने गर्छौँ चौथो प्रहरमा र यहाँहरूले हामीलाई सुनिरहनुभएका धेरै मित्रहरूलाई आफ्ना सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यतिखेर अर्को मित्र टेलिफोनमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार सर।
हजुर हजुर
नमस्कार, म लक्ष्मीप्रसाद मिश्र,
नमस्कार नमस्कार। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
लमजुङ सुन्दर बजारबाट लक्ष्मीप्रसाद मिश्र।
लक्ष्मी प्रसाद मिश्रजी, आराम हुनुहुन्छ?
हजुर आरामै छु। हजुर आराम छ सर?
हजुर आरामै छु म पनि। सुन्दर बजारतिरको हालखबर के छ लक्ष्मीजी?
ठिकै छ। आज चाहिँ एउटा नवदुती बचत ऋण तथा सहकारी संस्थाको साधारण सभा थियो। त्यहाँ चाहिँ मलाई अतिथिको रूपमा पनि निम्तो गरेको थियो र यसो एक दुईवटा आफ्नो सिर्जनाहरू भन्ने मौका दिएको थियो। बडा रमाइलो भएको थियो आज यहाँ पनि।
हजुर निकै रमाइलो तरिकाले आजको दिन व्यतीत गर्नुभयो। काठमाडौँ हुँदाखेरि पनि साहित्यिक गतिविधिमा यहाँको एकदम सक्रिय सहभागिता रहने गर्थ्यो र अहिले लमजुङको सुन्दर बजारमा आफ्नो जन्मथलोमा, आफ्नो पुर्ख्यौली थलोमा हुनुहुन्छ। त्यहाँ पनि यस्तै यस्तै गतिविधिमा यहाँ सरिक भइरहनु भएको छ होइन?
बेग्लै बेग्लै रमाइलो मजा आउँदो रहेछ, किनभने सबैले चिने नि त, आफ्नो प्रतिभा देखाउन सुनाउन पाइयो, खुसी लाग्छ।
हजुर है। हुन्छ लक्ष्मीप्रसादजी, आज के छ सृजना यहाँसँग?
आज यसो सानो गुनासो जस्तो पनि छ लास्टमा। आज अलि म ज्ञानी हुँदैछु, जम्मा तिनवटा श्लोक मात्रै छ।
गुनासो चाहिँ कोसँग हो? यहाँको सृजनाले नै बोल्छ होला होइन?
शब्द आफै बोल्छ हजुर।
हजुर, शब्द आफै बोल्छ। हुन्छ, यहाँको गुनासो भरिएको सृजना हामी सुन्छौँ यतिखेर चौथो प्रहरमा।
ल, शीर्षक छ सिटी एफएम 98.8।
हजुर, 98.8 भन्छौँ हामी, यहाँले 98.8 भन्नुभयो, पुरा पूर्ण नेपालीकरण गर्नुभयो यहाँले। धन्यवाद लक्ष्मीप्रसादजी।
हजुर हजुर।
हजुर
अति नै राम्रो यो सिटी एफएम श्रोतालाई भुलाउँछ, चौथो प्रहर त्यही शनिबार कष्टलाई बोलाउँछ। समाचार पनि नदी यसले ज्ञान मात्रै बाँड्दछ, कविता गीत मनोरञ्जन ज्ञान ज्योति छर्दछ। श्रोताको मन जित्या छ यसले सिटी नै सुन्दैछ, आफ्ना सिर्जना कपीमा कोरी वाचन गर्दैछ। सुन्दर अवसर दिएको छ है यही सिटी एफएमले, फोनमा पनि भावना पोख्छौँ हामी नै सरजरले। यो सिटी एफएम परिवारलाई गर्दछौँ सम्झना, निरन्तर रहोस् यो चौथो प्रहर शुभकामना। ब्युटीको पार्लर कुपना आउँछ पुरुषले के गर्नु, ग्यास्ट्रिकको बिमार यो चिसो मौसम आइसक्रिम के खानु। ब्युटीको पार्लर कुपना आउँछ पुरुषले के गर्नु, ग्यास्ट्रिकको बिमार यो चिसो मौसम आइसक्रिम के खानु। ग्यास्ट्रिकको बिमार यो चिसो मौसम आइसक्रिम के खानु। माफ गर्नु होला है।
हजुर लक्ष्मीप्रसादजी, र अहिले यो चिसोको मौसम भयो हुनाले आइसक्रिमको उपहार चाहिँ बन्द गरिएको छ, यहाँहरूको स्वास्थ्यको ख्याल गरिकन अघि।
हो, म रेडियो सुन्नु सक्दिनँ।
हजुर, र जुन ब्युटी पार्लरको कुरो छ, हरेक पुरुषको घरमा परिवारमा महिला सदस्य त अवश्य पनि हुनुहुन्छ होइन? त्यसैले पुरुषले प्राप्त गर्नुभएको कुपन पनि महिला मित्रलाई दिन सक्नुहुन्छ, त्यो सुविधा चाहिँ रहेको छ।
ल ल,
हुन्छ लक्ष्मीप्रसादजी, लमजुङको सुन्दर बजारमा रहेर हामीलाई यसरी टेलिफोन गरेर साथ दिनुभयो। त्यहाँ सुन्न नसके पनि यहाँले अन्दाज काट्नुहुन्छ, 9 बजिसकेको छ घडीमा, चौथो प्रहर सुरु भइसकेको छ भन्ने अनुमानको आधारमा टेलिफोन गर्नुहुन्छ। फेसबुकको लाइभमा पनि छौँ हामी, त्यहाँ मार्फत पनि यहाँले हेर्न सक्नुहुन्छ। नेटको सुविधा छ भने यहाँले हाम्रो पात्रो डाउनलोड गरेर त्यहाँभित्र रेडियोको सूचीमा रेडियो सिटी एफएम 98.8 खोज्न सक्नुहुन्छ, त्यहाँबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ। उपत्यकामा नरहे पनि विभिन्न विकल्प प्रयोग गरेर यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। लक्ष्मीप्रसादजी, छुट्यौँ है त अहिलेलाई।
हस् सर, नमस्कार सर।
हजुर नमस्कार। लक्ष्मीप्रसाद मिश्र हुनुहुन्थ्यो, आफ्नो सृजना विशेष गरिकन चौथो प्रहर र रेडियो सिटी एफएम 98.8 प्रति समर्पित रहेको सृजना रहेको थियो उहाँको। अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
दाजु नमस्ते,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म निर्मला।
निर्मला कुँवर।
हजुर
निर्मलाजी, आराम हुनुहुन्छ?
ठिक छु, ठिकै छ भनौँ, अब चिसो चिसो हुन थालेको छ।
काठमाडौँमा कि धनकुटामा यतिखेर?
काठमाडौँ नै छु।
काठमाडौँमै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ काठमाडौँमा?
हजुर, काठमाडौँमा यही बसेँ
परीक्षाका तयारीहरूको लागि आउनुभयो होला होइन? परीक्षाको सन्दर्भ मात्रै जोडेर यहाँ काठमाडौँ आउने गर्नुहुन्छ।
अलिअलि भनौँ अब। हजुर, अब म त्यस्तै विशेष अवसरमा अब आफ्नो बसाइ उता छ, सधैँ बसिरहेको ठाउँ उतै प्यारो लाग्छ। अब काठमाडौँ चाहिँ अब काम परेको बेला।
हजुर हजुर हुन्छ निर्मलाजी, यहाँ साहित्यिक हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, विभिन्न व्यक्तित्वले धनी को रूपमा हामीले निर्मला कुँवरलाई चिन्दै आइरहेका छौँ। सामाजिक कार्यमा पनि यहाँको सक्रियता छ, त्यसै गरी साहित्यमा यहाँ उत्तिकै सक्रिय रूपमा लाग्नु भएको छ, विभिन्न बहुआयामी व्यक्तित्व हुनुहुन्छ। यहाँलाई यसरी नै आफ्ना कर्महरूमा अगाडि बढ्नु हुन पनि मेरो सुझाव रहेको छ। आज के छ चौथो प्रहरमा यहाँको सृजना?
Thank you दाजु, धेरै प्रशंसा गर्नुभयो, त्यति धेरै चाहिँ होइन।
होइन, मैले प्रशंसा भन्दा पनि यहाँलाई नजिकबाट निहाल्दाखेरि देखिएका वास्तविकताहरू मात्र व्यक्त गरेको हुँ।
हजुर,
हुन्छ निर्मलाजी, यी कुराकानी छँदैछन्।
भनौँ भित्री रुचि छ हजुरहरूकै, सिको गरे हामीले, हजुरहरू हाम्रो अग्रज हो जुन।
हजुर हुन्छ, हामी यसरी नै एक आपसमा एक आपसबाट सिक्दै सामाजिक कार्यमा अगाडि बढाउँला अघि।
हजुर
हुन्छ, आज हामी सिर्जना नै सुन्छौँ, यहाँसँग अरू धेरै कुरा भइसक्यो है।
हजुर हजुर, म एउटा गजल सुनाउँछु आज।
हजुर, गजल लेख्नु भएको छ यहाँले। हुन्छ, यहाँको गजल सुन्न हामी तयार रहेका छौँ र रेडियो सिटी एफएम 98.8 का धेरै मित्रहरू पनि यहाँको गजलको लागि तयार भएर सुनिरहनु भएको छ।
हजुर।
हुन्छ, सुरु गरौँ निर्मलाजी।
ए हुन्छ हुन्छ। आमा मलाई पेटमा बोक्दा कति दुःख गर्थ्यो होला, आमा मलाई पेटमा बोक्दा कति दुःख गर्थ्यो होला, भारी ज्यान लिएर पनि काममै अघि सर्थ्यो होला। आमा मलाई पेटमा बोक्दा कति दुःख गर्थ्यो होला। धर थिएन पक्कै तिमीलाई खेतीपाती नगरेसम्म, धर थिएन पक्कै तिमीलाई खेतीपाती नगरेसम्म, बिहान सखारै मेलापातमा बेसीसम्म झर्थ्यो होला। आमा मलाई पेटमा बोक्दा कति दुःख गर्थ्यो होला। तागत दिने पोष दिने खाना तिमीले कहाँ पाउनु, तागत दिने पोष दिने खाना तिमीले कहाँ पाउनु, भोक लाग्दा कन्दमूलले आफ्नो पेट भर्थ्यो होला। आमा मलाई पेटमा बोक्दा कति दुःख गर्थ्यो होला। जति कष्ट हुँदा पनि केही वास्तै नगरिकन, जति कष्ट हुँदा पनि केही वास्तै नगरिकन, आमा बन्ने खुसीले तिमी कति मक्ख पर्थ्यो होला। आमा मलाई पेटमा बोक्दा कति दुःख गर्थ्यो होला, भारी ज्यान लिएर पनि काममै अघि सर्थ्यो होला। हजुर धन्यवाद।
हजुर निर्मलाजी, साँच्चै नै आमाले सन्तानको लागि धेरै त्याग गरेका हुन्छन्। जब आमाको गर्भमा एउटा भ्रूणको सृजना हुन्छ, त्यो बेलादेखि आमाको सङ्घर्ष सुरु हुन्छ। आमाको सङ्घर्षलाई यहाँले आफ्ना गजलका शेरहरूमा उतार्नुभयो। धेरै धेरै धन्यवाद र सम्पूर्ण आमाहरूप्रति हामी नमन गर्छौँ यहाँको गजल सँगसँगै।
हुन्छ हस् हजुर, धेरै धेरै धन्यवाद।
हुन्छ, छुट्टिन्छौँ अहिलेलाई है त।
हस् हस् नमस्कार।
हजुर, निर्मला कुँवर हुनुहुन्थ्यो, उहाँले आमाप्रति समर्पित निकै सुमधुर गजल सुनाएर जानुभयो। साँच्चै नै आमाको महत्त्व हाम्रो जीवनमा कति हुन्छ त्यो हामी शब्दमा अटाउन सक्दैनौँ। अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ताराकिशोर मनमैजूबाट बासु ठकुरी।
बासुजी,
हजुर हजुर, आराम छु।
आराम हुनुहुन्छ? आज दोस्रोचोटि यहाँले टेलिफोन गर्नुभएको छ, अनि कस्तो रह्यो आजको दिन साहित्यिक हिसाबले बासुजी?
ए हजुर हजुर। ए हजुर, आज हाम्रो यो काव्य प्रवाह थियो अक्सफोर्ड कलेजमा, त्यहाँ व्यस्त भयो दिनभरि।
हजुर, के के भयो त्यहाँ? संक्षिप्तमा त्यहाँको गतिविधि हामी जानकारी लिउन।
हजुर, त्यहाँ अब एक कविता गजल वाचनको कार्यक्रम थियो अनि वरिष्ठ साहित्यकारहरू पनि आउनु भएको थियो, घनश्याम परिश्रमी अनि रमेश खकुरेल अनि त्यस्तै त्यस्तै साहित्यकारहरू पुष्कर लोहनीहरू आउनु भएको थियो अनि गीतकार भारती उपाध्यायको पनि उपस्थिति थियो अनि धेरै साहित्यिक कलाकारहरूको जमघटमा रमाइलो कार्यक्रम सम्पन्न भयो।
हजुर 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 हजुर, निकै रमाइलो कार्यक्रममा आज सहभागिता जनाउनु भएछ यहाँले होइन?
ए हजुर हजुर
अनि आज चौथो प्रहरको लागि सिर्जना के लिएर आउनु भएको छ बासुजी यहाँले?
हजुर, म आज एउटा गजल सुनाउँछु।
हुन्छ, भर्खरै निर्मलाजीले पनि गजल सुनाएर जानुभयो, बासुजीको रोजाइमा पनि गजल परेको छ। गजल साहित्यमा अहिले धेरैको रोजाइमा पर्ने विधा परेको छ। हुन्छ बासुजी, हामी यतिखेर यहाँको गजल सुन्छौँ।
हस्। झोली बोक्ने दारी पाल्ने ब्रह्मचारी जस्तो लाग्छ, झोली बोक्ने दारी पाल्ने ब्रह्मचारी जस्तो लाग्छ, भोलि भन्ने आलटाल गर्ने कर्मचारी जस्तो लाग्छ, भोलि भन्ने आलटाल गर्ने कर्मचारी जस्तो लाग्छ। घुसखोरी र भ्रष्टहरूको अखडा भो अड्डाहरू, घुसखोरी र भ्रष्टहरूको अखडा भो अड्डाहरू, कालो कोट लाउने जति भ्रष्टाचारी जस्तो लाग्छ, कालो कोट लाउने जति भ्रष्टाचारी जस्तो लाग्छ। कस्तो घटना मैना सुनार सुन्तली र अरूपति, वर्दीवाला जति देख्यो बेभिचारी जस्तो लाग्छ, वर्दीवाला जति देख्यो बेभिचारी जस्तो लाग्छ। चल्छ धन्दा भित्रभित्रै सुरा अनि सुन्दरीको, ठुला बडा भन्न साथै दुराचारी जस्तो लाग्छ, ठुला बडा भन्न साथै दुराचारी जस्तो लाग्छ। चोरलाई सधैँ चौतारो छ साधुलाई सुली यहाँ, यो देशमा भगवान नै अत्याचारी जस्तो लाग्छ, यो देशमा भगवान नै अत्याचारी जस्तो लाग्छ।
हेर्दै जाँदा कोही भन्दा कोही कम्ती देखिँदैन, हेर्दै जाँदा कोही भन्दा कोही कम्ती देखिँदैन, भन्ने मान्छे भेट्नै गाह्रो सदाचारी जस्तो लाग्छ, भन्ने मान्छे भेट्नै गाह्रो सदाचारी जस्तो लाग्छ, झोली बोक्ने दारी पाल्ने ब्रह्मचारी जस्तो लाग्छ, भोलि भन्ने आलटाल गर्ने कर्मचारी जस्तो लाग्छ। धन्यवाद।
हजुर, निकै व्यङ्ग्य भरिएको गजल यहाँले सुनाउनु भयो, निकै उत्कृष्ट गजल रहेको थियो। यहाँले वास्तविकतालाई आफ्ना गजलका शेरहरूमा उतार्नु भएको छ। यस्तै परिवेशमा हामी बाँचिरहेका छौँ, हाम्रो दिनचर्या यस्तै परिवेशमा बितिरहेको छ। बासुजी, यो सुन्दर गजलको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर, हस् धन्यवाद।
हुन्छ, आजलाई छुट्टिन्छौँ, आगामी हप्तामा फेरि हामी यहाँसँग जोडिनेछौँ है त।
हस् नमस्ते।
हजुर नमस्कार। बासु ठकुरी हुनुहुन्थ्यो मनोमजीबाट टेलिफोन गर्नुभएको। अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
चाबेलदेखि ललिता।
ललिताजी, चाबेलमै हुनुहुन्छ,
हजुर। चाबेलमै छु।
तर धेरै भयो त चौथो प्रहरलाई माया मार्नु भएको।
मैले माया मारेको छैन नि, फोन गरेन भनेर माया मारिन्छ र?
अब यहाँका गजलहरू मुक्तकहरू सुन्दै आइरहेका थियौँ, यो सुन्न नपाउँदाखेरि माया मार्नु भएको हो कि भन्ने लाग्यो नि त हामीलाई।
होइन, पहिला चाहिँ अब अलिक कमै आउँथ्यो कि यहाँ लेडिजहरूको फोन होइन, अनि अलि मैले चाहिँ गर्थेँ, अनि अहिले चाहिँ अब धेरै धेरै आउँछ, अनि खुसी पनि लाग्छ कि अरू अरूको चाहिँ प्रस्तुतिहरू सुन्दाखेरि होइन, अनि अरू अरू लेडिजहरू पनि आउँदाखेरि एकदम राम्रो लाग्छ, अनि सुनिरहन्छु कि म।
हजुर। हजुर, अचेल महिला मित्रहरूको पनि धेरै फोन आउँछ। हजुर, सुनेर चाहिँ साथ दिइरहनु भएको छ है, त्यो विश्वास गर्दा हुन्छ हामीले।
एकदम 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 सुन्न त कहिले पनि भुल्दिनँ, यो कहिले आउँछ भनेर प्रतीक्षा नै गरे हुन्छु कि।
होइन, शनिबार राति 9 बजीदेखि 10 बजीसम्म आउँछ नि त।
त्यो थाहा छ त्यति त, अनि कहिले आउँछ भनेर त्यो शनिबारको दिन चाहिँ है बेलुका भएपछि कहिले नबन्ने भनेर प्रतीक्षामा हुन्छु कि।
हजुर, र दोहोऱ्याएर सुन्नको लागि फेसबुकको लाइभमा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। एक हप्ता पट्यार लाग्दो लाग्यो भने दोहोऱ्याएर सुन्नको लागि विभिन्न विकल्पहरू पनि मैले छोडेको छु नि त यहाँहरूको लागि।
त्यस्तो त पर्दैन होइन, अलिक बिजी बिजी नै हुन्छ, अनि अब त्यति आत्तिनु चाहिँ पर्दैन।
हजुर। अनि लतिकाजी, आज के छ, यहाँका गजलहरू सुन्थ्यौँ, मुक्तकहरू सुन्थ्यौँ विगतका दिनहरूमा?
आज नि गजलै सुनाउँछु।
गजल नै छ। हजुर, हुन्छ। लतिकाजीका गजलहरू चटिला हुन्छन्, अलिक फरक खालका पनि हुने गर्छन्। सुरु गरौँ।
हजुरले त्यसै गरी अब अलिक फरक तरिकाबाट चाहिँ एकदम औ गरिदिनुहुन्छ, त्यसको लागि हजुरलाई धन्यवाद पनि।
हुन्छ ललिताजी, सुरु गरौँ है त गजल।
हस्। कसको मन कस्तो छ यहाँ पस्न कहाँ सक्छु र म, कसको मन कस्तो छ यहाँ पस्न कहाँ सक्छु र म, विषालु सर्प बनी डस्न कहाँ सक्छु र म। तिमी हुन्थ्यौ, तिमी खुसी हुन्थ्यौ होला म टाढा रहे पनि, तिमी खुसी हुन्थ्यौ होला म टाढा रहे पनि, तिमीबाट छुटिएर बस्न कहाँ सक्छु र म, विषालु सर्प बनी डस्न कहाँ सक्छु र म। मिठो बोली बोलेपछि लट्ठै हुने तिमीसँग, मिठो बोली बोलेपछि लट्ठै हुने सबैसँग, तिमी जस्तो जो कोहीसँग फस्न कहाँ सक्छु र म, विषालु सर्प बनी डस्न कहाँ सक्छु र म। फुलाइराख मन बगैँचामा मायाको सुवास लिन, फुलाइराख मन बगैँचामा मायाको सुवास लिन, कोपिलालाई ओइलिएर खस्न कहाँ सक्छु र म, कसको मन कस्तो छ यहाँ पस्न कहाँ सक्छु र म। वचनको बाण तिम्रो धारिलो त्यो छुरा भन्दा, वचनको बाण तिम्रो धारिलो त्यो छुरा भन्दा, बदलामा तिमीलाई छुरी धस्न कहाँ सक्छु र म, कसको मन कस्तो छ यहाँ पस्न कहाँ सक्छु र म। हजुर यति नै।
हजुर, साँच्ची नै निकै सुन्दर गजल यहाँले सुनाउनु भएको छ। यहाँले सक्नुहुन्न त्यस्तो गर्न, हामीलाई थाहा छ, कमालो मनको धनी हुनुहुन्छ ललिताजी। अघि त्यस्ता गतिविधि यहाँबाट हुनै सक्दैन।
हजुर
हुन्छ ललिताजी, माया नमार्नु होला, चौथो प्रहरलाई साथ दिनुहोला, सुनेर मात्र होइन सहभागिता।
होइन, एकदम माया मारेको छैन, हजुरलाई त्यस्तो लागेको, माया मारे जस्तो लागेको होला होइन, तर एकदम माया गरिरहेको छु, एकदम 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 हर्टली माया गरिरहेको छु कि त्यस्तो माया मार्ने खालको त परेन नि।
हजुर, यस्तै माया हामी पाइरहौँ र यहाँका सुन्दर गजलहरू पनि सुन्न पाइयोस् यसरी नै। हुन्छ, छुट्टिन्छ अहिलेलाई।
हुन्छ, हस् हस्।
ललिताजी हुनुहुन्थ्यो। मित्रहरू चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा यतिखेर फेरि एउटा साङ्गीतिक विश्राम लिने बेला भएको छ। अर्को एउटा सुमधुर गीत छनौट गरेको छु मैले, पुण्यम प्रधानद्वारा स्वरबद्ध यो सुमधुर गीतलाई सङ्गीतबद्ध र लिपिबद्ध गर्नुभएको छ नवीन श्रेष्ठले। यो सुमधुर गीत तपाईँका लागि। यो गीतपछि फेरि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यसरी नै यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ।
जले जले म जले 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 म तिम्रो प्यारमा जले म तिम्रो संघारमा ढले म जले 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 म। कतै पनि नपुगिने कस्तो बाटो हिँडेछु म, कतै पनि नपुगिने कस्तो बाटो हिँडेछु म, तिमीलाई पोल्न नपाउँदै सानो आगो निभेछु म। जले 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 म। टुकुरा टुकुरा यो मायालाई जोड्दै हिँडु म कसरी, टुकुरा टुकुरा यो मायालाई जोड्दै हिँडु म कसरी, बिझाउने तिम्रो छायालाई आँखैले टिपु म कसरी, जले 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 म जले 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 म तिम्रो प्यारमा जले म तिम्रो संघारमा ढले म जले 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 म।
रातको यो प्रहरलाई संगीतमय बनाउने यो हो तपाईँको आफ्नो radio station, रेडियो सिटी FM 98.8।
सुटको लागि
You got to cool down, relax, Take it easy.
Shrestha Tailoring.
चिर परिचित यहाँ श्रेष्ठ टेलरिङ।
Take it easy.
आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो यही त हो रेडियो सिटी।
Radio City FM 98.8।
98.8।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर यहाँ कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म अनिता भण्डारी।
अनिताजी आराम हुनुहुन्छ?
हजुर। आरामै छु। हजुरलाई कस्तो छ पनि?
हजुर मलाई पनि आरामै छ अनिताजी। कलङ्कीमै हुनुहुन्छ यतिखेर?
हजुर, कलङ्कीमै छु।
अनि नयाँ गतिविधिहरू के के छन्? अस्ति यहाँको जुन भव्य र्याली भयो त्यसमा अलिकति म फरक परिस्थितिमा जोडिन बाध्य भएँ, त्यसले गर्दाखेरि आउन सकिनँ र पनि जुन यहाँको अभियान थियो त्यो सफल भएको विभिन्न सञ्चार माध्यमहरूबाट थाहा भएको छ। त्यो सफलताको लागि यहाँलाई बधाई छ अनिताजी।
हजुर। धन्यवाद, हजुरहरूको सबैको साथ सहयोगले सम्पन्न भयो।
हजुर
भौतिक शरीर आउन नपाए पनि हजुरले साथ सहयोग गर्नुभएको छ, यसको लागि हजुरप्रति पनि धेरै धेरै आभारी छु।
हजुर, हरेक राम्रो कामको म व्यक्तिगत तर्फबाट र रेडियो सिटी एफएम 98.8ले यसरी नै साथ दिने गर्छ, चर्चा गर्ने गर्छ। हामी समाजका परोपकारी कार्यहरू, सकारात्मक कार्यहरूको हामी सदैव मुक्त कण्ठले प्रशंसा गर्ने गर्छौँ अनिताजी।
हजुर।
अनि आज के छ सृजना यहाँसँग?
आज म एउटा छोटो अहिंसा सम्बन्धी नै गीत सुनाउन चाहन्छु। म मेरो त गीत साहित्य नै अहिंसा सम्बन्धी छ होइन, प्रायः जसो त्यस्तै नै लेख्ने गर्छु।
हजुर हजुर, यहाँका धेरै सृजनाहरू हामीले त्यस्ता सुनिसकेका छौँ र आज पनि यहाँले त्यस्तै सृजना लिएर हामीसँग जोडिनु भएको छ।
हजुर, म सुरु गरौँ।
सुरु गरौँ अनिताजी।
नगरौँ है हत्या हिंसा कोही पनि प्राणको एकै छ है भनी, सबको प्राण एउटा हुन्छ बाँच्ने मन, तिमीलाई दुख्दा उसलाई दुख्छ हो कि होइन भन। खानु हुन्न कसैले निर्दोषको मासु, जुनी जुनी सकिँदैन तिर्न उसको आँसु। कसैसँग लिएको सापट नतिरेमा खाइन्छ झापट, न त हुन्छ अध्यात्म ज्ञान, न त शरीर स्वस्थ, न त है जानी जानी जीवन अस्तव्यस्त। पशु पन्छी आफ्नै छोरा छोरी जस्तै हुन्छ, बोल्न पो त्यो सक्दैन है सबै कुरा बुझ्छ। ए नखाऊ है माछा र मासु, मासुसँगै मिसेको त्यो आँसु। सुन्दर यो मानिस हाम्रो जीवन यो पाई, आफू जस्तै माया गरौँ निर्दोष प्राणीलाई। निर्णय गरौँ माछा मासु त्याग्नलाई आजै, गेडा गोडे साग सब्जी खाउँ ताजा ताजै। यति मात्र भन्छु म अहिलेलाई, पछि छुट हुँदैन कसैलाई। नगरौँ है हत्या हिंसा कोही पनि प्राण सबको एकै छ है भनी। हस्, धन्यवाद।
हजुर, निकै राम्रो लयमा सुमधुर भाकामा यहाँले अहिंसासँग जोडिएको निकै सुन्दर सृजना वाचन गर्नुभयो। मलाई त छमछम नाच्न पो मन लागिरहेको थियो, तर
नाच्नु पर्थ्यो नि।
नाच्न नाच्ने भावभङ्गी चाहिँ मैले देखाएको छु। फेसबुकको लाइभमा यहाँले हेर्न सक्नुहुन्छ। निकै सुन्दर सृजना यहाँले सुनाउनु भयो अनिताजी। यहाँका यस्तै सृजनाहरू हामीले सुन्दै आइरहेका छौँ। अघि अहिंसाको अभियानमा यहाँ दिन रात नभनिकन लागिरहनु भएको छ। यो अभियानले अवश्य पनि एक दिन सफलता प्राप्त गर्नेछ। यहाँको यस्ता सृजनाहरू हामीले सुनिरहेका छौँ र हामीलाई सुनिरहनुभएका मित्रहरूले पनि यहाँका सृजनाले ऊर्जा थपेको हुनुपर्छ र एउटा अहिंसावादी हुनको लागि प्रेरणा थपेको हुनुपर्छ। भोलिका दिनहरूमा यहाँको जुन लक्ष्य रहेको छ त्यो पुरा हुनेछ, हामीलाई त्यो विश्वास रहेको छ। हुन्छ अनिताजी, धेरै कुरा भयो अघि, आगामी
हस्, धन्यवाद हजुरहरूको लागि। मेरो सिर्जना रेडियो मार्फत सम्पूर्णलाई सुनाउन पाएकोमा म पनि धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, छुट्यौँ है त अहिलेलाई।
हस्, धन्यवाद।
अनिता भण्डारी कलङ्कीबाट अर्को मित्र प्रतीक्षारत हुनुहुन्छ, उहाँको अलि प्रतीक्षा लामो भयो, उहाँलाई स्वागत गर्छौँ। नमस्कार
नमस्कार सर, म सिद्धार्थ सर।
सिद्धार्थ पुरुषजी, आराम हुनुहुन्छ?
हजुर सर, आराम हुनुहुन्छ? एकदम सर, आराम सर।
आराम हुनुहुन्छ है? आवाज अलि स्पष्ट आएन, किन होला?
खै के हो सर, अब यो नेटवर्कको व्यस्तता यस्तो त हो नि।
हजुर, अनि के छ आज सृजना?
अब मसँग सिर्जना केही भएन, अघि तपाईँले मैले फोन गरेको थिएँ, फोन एकदम बिजी भयो सर होइन।
हजुर
मैले अहिले आज अलि सानो चुनाव सम्बन्धी सानो एउटा मुक्तक प्रस्तुत गर्छु सर म।
हजुर, चुनावको हामी नजिक आइरहेका छौँ अघि, यो चुनावको सन्दर्भमा यहाँले सान्दर्भिक सृजना कोर्नु भएको छ। हुन्छ, हामी यहाँको सृजना सुन्छौँ यतिखेर।
हजुर सर। गाडिएका लासहरू, गाडिएका लासहरू बिउतेर उठ्ने हुन् कि, गाडिएका लासहरू बिउतेर उठ्ने हुन् कि, डर लाग्न थालिसक्यो शहीदले कुट्ने हुन् कि, डर लाग्न थालिसक्यो शहीदले कुट्ने हुन् कि, गाउँपालिका जाउँ भने कर लाग्न थालिसक्यो तरबार जनता एक भई जुट्ने हुन् कि, गाउँपालिका जाउँ भने कर लाग्न थालिसक्यो तरबार जनता एक भई जुट्ने हुन् कि, गाडिएका लासहरू उठ्ने हुन् कि, डर लाग्न थालिसक्यो शहीदले कुट्ने हुन् कि। हस् हजुर, यति नै भनौँ। आज मसँग केही थिएन सर।
हुन्छ हजुर, हुन्छ सिद्धार्थ पुरुषजी, यहाँलाई धेरै धेरै धन्यवाद यो सृजनाको लागि है त।
धन्यवाद।
हजुर, छुट्टिन्छौँ अहिलेलाई। सिद्धार्थ पुरुष हुनुहुन्थ्यो, उहाँको आवाज त्यति राम्रो सुन्न सकिएन, त्यसले अलि लामो संवाद गर्न पनि सम्भव रहेन। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
दाइ नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट देवकी गिरी।
देवकी गुरुङ भन्नुभयो?
गिरी।
देवकी गिरी। यहाँको आवाज अलि मसिनो आइरहेछ है,
हजुर।
टेलिफोन पनि त्यति क्लियर छैन, आवाज अलि मसिनो आइरहेछ देवकीजी।
ए हेलो।
अनि के छ यहाँको हालखबर?
मेरो सबै ठिकै छ, अनि हजुर ठिकै छ?
हजुर ठिकै छ देवकीजी। अनि के छ आज चौथो प्रहरको लागि सुनाउनको लागि के लिएर आउनु भएको छ?
म एउटा छोटो कविता जस्तो सुनाउँछु एउटा।
हजुर हुन्छ, हामी यहाँको कविता सुन्छौँ यतिखेर।
दुःख अति पाएको छ जिन्दगीले, आँसु धेरै बगाएको छ जिन्दगीले, मेरो यात्रा कहाँसम्म हो तर कठिन बाटो समाएको छ जिन्दगीले, हाँसो त केवल पाहुना पो रहेछ, आँसु नै जिन्दगीको गहना रहेछ, मिलन त केवल सपना मात्र रहेछ, बिछोड नै जीवनको अन्त्य रहेछ। यति नै।
हुन्छ, यो छोटो सृजनाको लागि धेरै धेरै धन्यवाद है त देवकीजीलाई। देवकी गिरी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोटो सृजना सुनाएर बिदा भइसक्नु भएको छ। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो दाजु नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सुजन रदिफ स्वयम्भूबाट।
सुजन
रदिफ।
रविश।
हजुर,
सुजनजी आराम हुनुहुन्छ?
आरामै छु। हजुरलाई कस्तो छ?
हजुर, हामी पनि आरामै छौँ, हामी सबैजना आराम छौँ सुजनजी। अनि आज के छ चौथो प्रहरको लागि यहाँसँग सृजना?
मैले 5 इयरको लागि गजल कोरेको छु हजुर।
5 शेरको गजल यहाँले कोर्नु भएको छ। हुन्छ, हामी यहाँको गजल सुन्छौँ, सुरु गरौँ सुजनजी।
हस्। सरकार भन्छ दुःख पीडा दूर दूर बनाउँछु, सरकार भन्छ दुःख पीडा दूर दूर बनाउँछु, नेपालमा सुविधा प्रचुर प्रचुर बनाउँछु, सरकार भन्छ दुःख पीडा दूर दूर बनाउँछु। सडकको स्वरूप बेहाल छ ताल र पोखरी झैँ, सडकको स्वरूप बेहाल छ ताल र पोखरी झैँ, अझै अझै खोक्छ रे माइकमा सिङ्गापुर बनाउँछु, नेपालमा सुविधा प्रचुर प्रचुर बनाउँछु। धरहरा सडकमा सुतेको देख्दा देख्दै पनि, धरहरा सडकमा सुतेको देख्दा देख्दै पनि भन्छ सबै लडेका मन्दिरको गजुर बनाउँछु, नेपालमा सुविधा प्रचुर प्रचुर बनाउँछु। सत्तामा पुगेपछि सबैलाई उही रोग लाग्छ, सत्तामा पुगेपछि सबैलाई उही रोग लाग्छ, को भन्छ र कर्णालीलाई झुरझुर बनाउँछु, नेपालमा सुविधा प्रचुर प्रचुर बनाउँछु। अन्तिम शेर। धेरै दिए आश्वासन कुर्सीमा आसीनहरूले, धेरै दिए आश्वासन कुर्सीमा आसीनहरूले भन्दैछन् जनता यिनलाई कुकुर बनाउँछु, सरकार भन्छ दुःख पीडा दूर दूर बनाउँछु, नेपालमा सुविधा प्रचुर प्रचुर बनाउँछु। दाजु मेरो यो म लेख्छु, मेरो प्रयास कस्तो छ होला?
हजुर, यहाँले जुन प्रयास गरिरहनु भएको छ निकै सराहनीय प्रयास रहेको छ। यसरी नै प्रयास गर्दै जानुहोला, एक दिन नेपालको एउटा होनहार गजलकार बन्न सक्नुहुन्छ यहाँले प्रयास गर्नुभयो भने। सुजनजी।
हजुर, मेरो उमेर पनि सानो छ, म सिक्दैछु।
हजुर, सिक्दै हुनुहुन्छ, हामी पनि सिक्दैछौँ होइन, सिकेर कहिले पनि सकिँदैन, सिक्दै जाने हो र आफूलाई परिष्कृत गर्दै जाने हो। यसरी नै सिक्दै जानुहोला र भोलिका दिनमा यहाँका निकै माझिएका सृजनाहरू हामी सुन्नेछौँ। एउटा सफल साहित्यकर्मी र सफल गजलकार यहाँ हुन सक्नुहुनेछ। यहाँको यो प्रयासले त्यस्तै जनाउँछ सुजनजी।
हजुर, म नियममा कतिको बाँधिएको छु होला दाजु तपाईँको विचारमा?
हजुर, नियममा कतै कतै अलिकति नमिलेका जस्ता पनि सुनिन्छ होइन, तर जुन प्रयास रहेको छ नि प्रयास गर्दै जानुहोस्। गजलका नियमहरू अलि असजिला पनि छन् है, अलिकति अध्ययन गर्नुपर्ने हुन्छ, अलि अध्ययन गर्नुहोला र प्रयास गर्नुहोला, अवश्य सफल हुनुहुन्छ सुजनजी है त।
धेरै धेरै धन्यवाद, तपाईँको मेरो लागि प्रेरणा बन्ने थियो तपाईँको भनाइ है, धन्यवाद।
हजुर, धन्यवाद यहाँले मलाई आफ्नो प्रेरणाको स्रोत बनाउनु भएकोमा।
हस्
सुजनजी, अहिले छुट्यौँ है त।
हस्।
हजुर, सुजन जी हुनुहुन्थ्यो टेलिफोनमा। अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
दर्शन दाई,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म देवी गएकोदेखि।
देवी, देवी भुजेल।
हजुर हजुर,
देवीजी, के छ हालखबर?
ठिक छ दा।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु दा।
अनि के के लेख्नुभयो त?
आज दादा जानुभयो है, छुट्टिँदाखेरिको पीडा कस्तो हुन्छ त्यो लेखेको थिएँ।
हजुर, कहाँ जानुभयो दादा? विदेश कुन मुलुक जानुभयो अथवा नेपालकै कुनै दुर्गम जिल्ला जानुभयो कि?
उता स्टडीको लागि जापान जानुभयो।
ए ए हजुर, अघिल्लो हप्ता हामीले कुराकानी गरेका थियौँ तिहारको सन्दर्भमा होइन, दाजु आउँदाखेरिको लामो अवधि पछाडिको भेटघाट थियो, त्यो भेटघाट कस्तो थियो भनेर पनि हामीले चर्चा गरेका थियौँ है।
हजुर
आज यहाँले विदाई गर्नुभएको छ दाजुलाई, त्यो क्षण यहाँले आफ्ना सृजनामा अटाउनु भएको छ।
हजुर दा।
हुन्छ, आज दाजुलाई विदाई गर्नुभएको छ, अध्ययनको लागि जापान जानुभएको दाजुसँगको बिछोडका त्यो पीडाहरू हामी सुन्छौँ यतिखेर देवीजी, यहाँका मनका ती भावहरू।
हस् त। आउँदो रहेछ मानवको जीवनमा त्यस्तो दिन, आफ्नो अतीतको साथीलाई गुमाउनु पर्छ एक दिन, जसले मानिसको हृदयमा चोट पुर्याउँछ। कसले बनायो होला यस्तो नियम? दैवको खेल हो कि सृष्टिको खेल, जसले मानिसलाई धुरु धुरु रुवाउँछ, आँसुको सागरमा डुबाउँछ, वेदना अनि दुःखले परिपूर्ण बनाउँछ, आँसुका थोपाले समुद्र तुल्याउँछ, बगिरहेको आँसु रोक्न सक्दैनन् कसैले। हे सृष्टिकर्ता, बरु ल्याऊ सदैव मिलन, तर नल्याऊ कदापि बिछोड, कदापि बिछोड। हस्, धन्यवाद।
हजुर, निकै भावुक बनायो मलाई पनि यहाँका यी शब्दहरूले। हुन्छ देवीजी, छुट्टिन्छौँ यहाँसँग।
हस् त, नमस्ते।
हजुर, देवी भुजेल हुनुहुन्थ्यो, दाजुसँगको बिछोडको पीडा उहाँले शब्दमा उतार्नुभयो। धेरै बोल्न पनि सकिनँ म देवीजीसँग, उहाँ पनि निकै भावुक हुनुभयो। देवीजी, फेरि पनि अर्को तिहारमा दाजु अवश्य आउनुहुनेछ र फेरि यहाँहरूको पुनर्मिलन हुनेछ, त्यो विश्वास रहेको छ। मिलन र बिछोड भनेको जिन्दगीको रीत हो भन्छन् अघि, यही रीतमा हामी आफ्ना जीवनका यात्राहरू अगाडि बढाइरहेका हुन्छौँ। हुन्छ, देवीजीलाई यतिखेर बिदा गर्छौँ र अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर, टेलिफोन लागिसकेको छ, यहाँ त डान्स गर्दै हुनुहुन्छ, उहाँको टेलिफोन विच्छेद भएको छ। मित्रहरू चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा हामी यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्ने गर्छौँ। आजको लागि चौथो प्रहरको निर्धारित समय सकिएको भन्दा पनि टेलिफोन बजिरहेको छ। एकजना मित्र चाहिँ हामी लिइहाल्छौँ, किनभने हामीलाई टेलिफोन गर्ने मित्रहरू हाम्रा अभिन्न मित्रहरू हुनुहुन्छ। उहाँलाई स्वागत गरिहालौँ। नमस्कार।
नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सरू मगर लैकाबाट।
सरू मगर, नैकाप भन्नुभयो।
हजुर हजुर।
सरुजी, हामी अन्तिममा आइपुगेका छौँ। के छ यहाँको हालखबर? छोटोमा सुन्छौँ अनि यहाँको सृजना सुन्छौँ। धेरै पछाडि जोडिनु भएको छ यहाँ,
मेरो सबै ठिकै छ।
अलि हराउनु भयो नि बिचमा।
म म गाउँ गएको थिएँ अनि त्यही भएर।
गाउँ जानुभएको थियो, अब काठमाडौँ आउनुभएको छ। हामी फेरि यसरी नै आगामी हप्ताहरूमा चौथो प्रहरमा नियमित जोडिनेछौँ है सरुजी।
एकदम।
अनि आज के छ चौथो प्रहरको लागि सिर्जना के लिएर आउनु भएको छ यहाँले?
खासै त्यस्तो केही पनि गरेको छैन, तर एउटा सानो गजल छ होइन, भर्खरै हल्का कोर्ने प्रयास गरेको थिएँ होइन।
हजुर हुन्छ सरुजी, यतिखेर हामी यहाँको गजल सुन्छौँ।
हुन्छ। अन्ध धुन्द थियो हौसी अनि कालो रातको याद आयो, जाडो मौसम चिसो चिरेठो न्यानो साथको याद आयो। अन्ध धुन्द थियो औँसी अनि कालो रातको याद आयो। निन्द्रा भन्दा पनि सपना लामो जिन्दगीको गोरेटोमा निन्द्रा।
हजुर सरु मगरजी निकै लामो समय पछाडि जोडिनु भएको थियो र गजल वाचन गर्दै हुनुहुन्थ्यो, तर उहाँको टेलिफोन विच्छेद भएको छ। हुन्छ सरुजी, अब टेलिफोन प्रयास नगर्नुहोला, हामीसँग निर्धारित समय सकिएको छ। यही गजल लिएर अर्को हप्ता आउनुहोला, फेरि हामी अर्को हप्ता आज सुन्न नसकेका गजलका शेरहरू सुन्नेछौँ। यहाँको साथको लागि धेरै धेरै धन्यवाद। आजको लागि चौथो प्रहरको निर्धारित समय सकिसकेको छ। मलाई फेसबुकको लाइभमा यतिखेर रवि प्राञ्जल दाजुले हेरिरहनु भएको छ। दाजु प्रणाम। यहाँका सुरुवाती दिनहरूमा, चौथो प्रहरको सुरुवाती दिनहरूमा यहाँसँग नियमित भेटेर मेरा प्रस्तुतिहरू कस्तो भएको छ भनेर सुझाव लिने गर्थेँ र यहाँका सुझावले नै आज चौथो प्रहर यहाँ आइपुगेको छ। अहिले धेरै मित्रहरूले चौथो प्रहरलाई मन पराउनुहुन्छ। दाजुको आशीर्वाद, सल्लाह, सुझावले आज मैले सफलताको एउटा खुड्किलो चढेको आवाज पाएको छु। यो साथको लागि धेरै धेरै धन्यवाद। चौथो प्रहरको निर्धारित समय सकिसकेको छ। आज हामीलाई टेलिफोन गरेर साथ दिने मित्रहरू लक्ष्मीप्रसाद मिश्र, निर्मला कुँवर, बासु ठकुरी, ललिता गिरी, अनिता भण्डारी, सिद्धार्थ पुरुष, देवकी गिरी, सुजन रवि, देवी भुजेल र सरू मगरप्रति हामी आभारी छौँ। चौथो प्रहरमा टेलिफोन गर्ने मित्रहरूमध्ये हामीले एकजना मित्रलाई गोला प्रथाबाट पुरस्कृत पनि गर्ने गर्छौँ र आज पनि हामीले गोला प्रथा गरिसकेका छौँ। प्राविधिक मित्रले बाहिर सिसाबाट मलाई नाम लेखाउँदै हुनुहुन्छ र आज देवकी गिरीको नाम छनौट भएको छ गोला प्रथाद्वारा। देवकीजीलाई धेरै धेरै बधाई छ। यहाँले पुरस्कार स्वरूप पाउनु भएको छ Vibhusha beauty care and training centre, जो सामाकोशी रानीबारीमा रहेको छ, त्यहाँबाट निःशुल्क हेयर कटिङ, निःशुल्क थ्रेडिङ अनि त्यहाँबाट प्राप्त हुने यहाँले जुनसुकै पनि सेवा लिन चाहनुहुन्छ 50% छुट यहाँले पाउनु भएको छ। आजको लागि चौथो प्रहरको निर्धारित समय सकिएको छ। एउटा गीत सुन्न बाँकी नै छ। यहाँले देखिरहनु भएको छ फ्रेन्ड्स फर फरएभर यो एल्बमका गीत मैले दुईटा छनौट गरेको थिएँ। सुरुवातमा हामीले एउटा सुन्यौँ र अर्को गीत रहेको छ दिपा लामा र विनोद पछाइद्वारा स्वरबद्ध एउटा गीत रहेको छ, निकै सुमधुर गीत रहेको छ र विनोद पछाइद्वारा नै सङ्गीतबद्ध यो गीतलाई लिपिबद्ध गर्नुभएको छ लतिका श्रेष्ठ। यो सुमधुर गीत यहाँमा छोड्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट मैले बिदा माग्ने बेला भएको छ। यहाँहरू सबैलाई यो साथको लागि धेरै धेरै धन्यवाद भन्दै यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
तिमी कहाँ म छु कहाँ, नभेटी बस्यो नि हाम्रो माया, नभेटी बस्यो नि हाम्रो माया। तिमी कहाँ म छु कहाँ, नभेटी बस्यो नि हाम्रो माया। तिमी पारे म छु वारे, तिमी पारे म छु वारे, यो दिलले खोज्यो नि
जहाँ म छु त्यहाँ नभेटी बस्यो नि चोखो माया, नभेटी बस्यो नि चोखो माया।
तिमी पारी मछुवारी, तिमी पारी मछुवारी,
यो दिलले खोज्यो नि चोखो माया, यो दिलले खोज्यो नि चोखो माया, यो दिलले खोज्यो नि चोखो माया।
रातको यो प्रहरलाई संगीतमय बनाउने यो हो तपाईँको आफ्नो radio station, Radio City FM 98.8।